आज ओभर घाटा लाग्यो। Hello fams, welcome back to my new vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ स्पेसली भ्लगमा एकदमै धेरै स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुन्छ होला। मन सन्चै एकदम आरामै गुड फाइन छु अहिलेसम्म होइन। सो फाइनली आज फेरि साकेला बिन्दु अस्तिको जस्तै, जस्ट अस्ति पनि भिडियोमा हेरिहाल्नु भएको त कस्तो रमाइलो भएको थियो भनेर। नगर नगर न बाबु, नगर न। अनि टक्कसँगले साकेला बिन्दुमा फेरि आज पनि जान लागेको छु। अहिले 10 बजिसक्यो अनि 12-1 बजीदेखि अलिक चलपल हुन्छ नि त, अनि त्यतिखेरै अब जानुपर्ने हुन्छ। आज पनि फेरि लिएर अस्तिको जस्तै रमाइलो गर्नुपर्ने हुन्छ। हामीले चाहिँ रमाइलो गरेर व्यापार गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी निस्किन पर्ने हुन्छ। अनि च्यानलमा जो जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। अनि कस्तो लागिरहेको छ मेरो भिडियो अनि छोटो मिठो कमेन्ट गर्नु होला। ल अब म निस्किन्छु ल। फ्याम्स, म चाहिँ घरबाट निस्किसकेँ। अनि आज फेरि साकेला बिन्दुमा जानुपर्ने छ नि त। अनि हिजो साकेला बिन्दुमा जानुपर्ने भनेर पेन्ट सेन्ट चाडक चुडुक किनेको होइन, कसम फेरि होइन त्यो चेनै बिग्रेको परेछ क्या। अनि गिद्दी ओभर ल्याङ भयो नि त। अनि त्यस्तो परेपछि होइन चडक चुडुक परेर यसो रैनी केटीहरूलाई यसो हेरिदिनु जाउँ भनेर ठानिराखेको थिएँ। तर अब पेनै त्यस्तो परिसके पछाडि त फेरि त्यसलाई त अब एक्सचेन्ज गर्नु पऱ्यो। अनि टक्कसँगले अहिले म चाहिँ दाइहरूको गोपी कलेक्सनमा चाहिँ एक्सचेन्ज गर्न आइरहेको छु टक्कसँगले। अब त्यही हो, अब एक्सचेन्ज गरेर म जान्छु। ढिलो भइसक्यो, ओभर ढिलो भइसक्यो होइन। सबै साथीभाइहरू गइसकिसक्यो। अनि म चाहिँ अहिले यहाँ आएर यसो पेन यसो हेर्दैछु। अब अर्को ल अब दाइ देखाइदिनु, अब के गर्नु, अब त्यस्तो परिहाल्यो त। मैले हेरिनँ रहेछु क्या हिजो चाहिँ, फेरि हेरिनँ रहेछु, नहेरी फेरि कस्तो म हतारमा थिएँ क्या हिजो। ल फ्याम्स, म चाहिँ वहाँबाट आएर बस्दा बस्दा होइन, अनि आज ओभर ढिलो भएको छ। किन ढिलो भयो भन्नुहुन्छ भने आज हिजो चाहिँ जस्ट लाइन आएन, लाइन नआए पछाडि कुल्फी बरफै बनेन, नबनिसके पछाडि ओभर ढिलो भयो। अनि मैले बनाएर आफैले आइस कुल्फी सबै बनाएर अहिले चाहिँ म 2-3 बज्ने बेला भइसक्यो तपाईँको। अनि म जाँदैछु होइन, जहिले टाइमले त्यस्तै लेट हुन्छ क्या, घरि केले साथ दिँदैन, घरि केले साथ दिँदैन, लास्टै असमरले यतिखेर बेचिसकिसक्यो होला। अनि जस्ट मेरो त्यो मसँग हिँड्ने साथी चाहिँ गइसकिसकिरहेछ। मा कसम यस्तो ढिलो भइसक्यो कि मसँग टाइम भनेको अब 2 घन्टा मात्रै छ, 3 4 5 3 घन्टा छ भनौँ न। कसम यो 3 घन्टामा मैले सकिसक्नु पर्ने हुन्छ। 200वटा 150-200वटा जति लगिरहेको छु। सबै काम क्या, सबै काम आफै भ्याएर हिँडेको के। कहिलेकाहीँ यस्तो हुन्छ, टाइमले यस्तरी छोड्छ क्या कहिलेकाहीँ। कसम भनेको यस्तो सेसेर फेफे भइसक्यो, सङ्घर्ष स्ट्रगल गाह्रो छ गाइस। फाइनली फ्यान्स, म चाहिँ साकेला बिन्दुमा आइपुगिसकेँ। भर्खर चाहिँ आएको म चाहिँ होइन, आज ओभर लेट भयो। 10 रुपियाँ हालेँ। ल आन्टी आइसक्नु भएको छ किन्नु, कहाँबाट हो आन्टी? हजुर ए ल ल। अनि म चाहिँ साकेला बिन्दुमा अहिले आइपुगिसकेको छ। अहिले चाहिँ 3 बजिसकेको छ। मसँग टाइम भनेको 2 घन्टा मात्रै छ। मैले 2 घन्टामा यो सकिसक्नु पर्ने हुन्छ। आज ओभर लेट भयो गाइस। अस्ति चाहिँ ठिकै थियो टाइम, त्यत्रो टाढो जाँदा पनि, तर आज चाहिँ ओभर लेट भयो। अब के भएर लेट भयो भनेर तपाईँहरूलाई मैले अगाडि भनिसकिहालेँ होइन। एकदमै धेरै अहिले चाहिँ रमाइलो छ। जस्ट सुपाडेमा चाहिँ एकदमै धेरै रमाइलो छ, देख्न सक्नुहुन्छ। वाइल्ड छ मान्छे चाहिँ पुरै होइन। अस्ति त्यो सिकारमाडीमा भन्दा अहिले चाहिँ वाइल्ड छ गाइस, एकदमै धेरै रमाइलो छ र रमाइलो भइरहेको छ। मेरो छेउमा भाइ पनि आइपुगिसकेको छ। भाइ कस्तो छ, कस्तो लागिरहेको छ सन्डे?
एकदम राम्रो,
एकदम दामी रमाइलो छ नि। जस्ट फेरि होइन गर्मी त गर्मी नै छ, तर मभन्दा अगाडि अगाडि व्यापारीहरू एकदमै धेरै ओभर आइसकेको छ, त्यही भएर अलिक यहाँनिर बिक्री भएको छैन। अब म भर्खर अब रेस्ट गर्दैछु, भर्खर जाँदा आएको, यसो पसिना चाहिँ सुक्नु दिनु पऱ्यो नि त। अनि जस्ट म चाहिँ यहाँ वाइल्ड तरिकाले घुम्न पर्ने हुन्छ। ल त्यही हो गाइस, मसँगसँगै भिडियो हेरेर इन्जोय गर्नु होला। ल फ्यान्स, मैले यहाँनिर बेचिरहेको छु। अनि ओपरै धेरै हल्ला खल्ला छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ किराँत समुदायको चण्डी नाच नाचिरहेको छ, एकदमै धेरै रमाइलो छ, देख्न सक्नुहुन्छ। अनि मेरो साथमा आमा आन्टीहरू हुनुहुन्छ, वाइल्ड मान्छे छ, एकदमै धेरै रमाइलो छ। अस्ति नैको उहाँ कहाँ सिकारमारीको भन्दा ओपरै धेरै बवाल चाहिँ मान्छे छ, तर व्यापार चाहिँ त्यति मजाले चलेको छैन गाइस, किनकि होइन धेरै टाढा छन् व्यापारी, आमामा केही सुनिँदैन, केही सुनिँदैन, एकदमै धेरै रमाइलो छ। आमामा मान्छे यता किराँत समुदायको नाचिरहेको छ। ल ओभरै रमाइलो छ है गाइस, तर शिकारबारीमा जस्तो चाहिँ रमाइलो छैन किनकि व्यापार चलेको छैन नि त। ल फ्याम्स, म चाहिँ साकेला बिन्दुदेखि फर्किसकेँ। फर्केर पनि अनि यहाँनिर गिडेरी खोलाको पुलमा आएर रेस्ट गरिरहेको छु। आज सोचिराख्नु भएको होला बबाल भयो भन्ठान्नु भएको होला। व्यापार भनेको कहिले घाटा कहिले नाफा, त्यो तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिराख्नु पर्दैन। आज ओभर घाटा लाग्यो, कहिले फाइदा हुन्छ कहिले घाटा हुन्छ होइन। अब त्यो व्यापारमा त्यस्तै हो, एकचोटि घाटा लाग्यो भनेर निराश हुनु भएन होइन। हामी चाहिँ किन निराश हुने, अर्कोचोटि छ नि त। धैर्यता गर्नु पऱ्यो नि त, हामीले धैर्यता गर्नु सिक्नु पऱ्यो। बाल छैन साला, भोलि पनि छ, भोलि पनि बेचिन्छ। अनि लास्ट घाटा घाटा लाग्यो, अनि त्यही हो दुश्मन भनेको चाहिँ, अरू केही होइन। तर म त्यति साह्रो दुश्मन छुइनँ, किनकि कहिलेकाहीँ घाटा लाग्छ। ल त्यही हो फ्याम्स, रमाइलो भयो मेला चाहिँ, जे होस् रमाइलो भयो। अनि नरमाइलो भनेको चाहिँ त्यही घाटा लागेको हो, मा कसम, नभए त अरू त रमाइलो। अनि सो त्यही हो, गर्मी ओभर छ। अनि टक्कसँगले भिडियो यहाँसम्म हेर्नुभएको छ भने एकदमै धेरै माया। च्यानलमा जो जो नयाँ हुन्छ सब्सक्राइब हानिदिनु होला। अनि रात परिसक्यो, अहिले चाहिँ 6 बजिसक्यो होला। अनि ल त्यही हो, आजको भिडियोलाई यतातिर इन हानिदिनु पर्ने हुन्छ। Thanks for watching this video. Don't forget like, comment, share, subscribe and Jay Nepal. Bye bye guys.